आजको वचनको खण्ड रहेको छ पावलले फिलेमोनलाई लेखेको पत्र र शीर्षक रहेको छ सुसमाचारले दासलाई भाइ बनाउँछ। खण्ड अलि लामो भएको कारण सुरुमा 1 देखि 7 पद पढौँ र बाँकी भागलाई प्रसङ्ग मिलाएर पढ्दै बुझाउँदै जानेछु। आउनुहोस् 1 देखि 7 पदसम्म पढौँ। ख्रीष्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपस र तिम्रो घरका मण्डलीलाई, तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट शान्ति। मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। परमेश्वरले यो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। सुसमाचारले जे सही छ त्यसलाई अझ निखार्छ र जे गलत छ त्यसलाई पुरै काटिदिन्छ। विशेष गरी काट्नु पर्ने त्यस्ता चाल चलनलाई पनि काटिदिन्छ र जोड्नु पर्ने कुरालाई चाहिँ जोडिदिन्छ र सुदृढ बनाउँछ, अझ गाढा बनाउँछ। सुसमाचारले कुनै पनि परिस्थितिसँग सम्झौता गर्दैन, किनकि यो कमजोर छैन। फिलेमोनको पत्रमा सुसमाचारले ल्याउने ठूलो परिवर्तनको विषयमा चर्चा गरिएको छ। त्यो परिवर्तन व्यक्ति हुँदै परिवार, परिवार हुँदै मण्डली, मण्डली हुँदै समाज र समाज हुँदै देश र देश हुँदै संसारसम्म फैलिँदै गएको छ। प्रवचनमा जानुभन्दा अघि यस पत्रको परिचयतिर लागौँ। यो पत्र पावलले फिलेमोनलाई लेखेका थिए। त्यो जमानामा पत्र लेख्नु पनि सेवाको एउटा महत्त्वपूर्ण भाग थियो। यो पावलको सबैभन्दा छोटा पत्रहरूमध्येमा एउटा पर्दछ। यति छोटो कि मौलिक ग्रीकमा गन्ने हो भने जम्मा 335 वटा शब्दहरू मात्र छन्। यो पत्र रोमको जेलबाट लेखिएको हो। यसलाई कैदको पत्र पनि भनिन्छ। येशूलाई विश्वास गरेको कारण पावललाई रोम सरकारले कैदमा हालेको थियो। रोमको कैदी भए पनि पावलले आफूलाई ख्रीष्टको कैदी भएको दाबी गरे। ख्रीष्टको कैदी हुन पाउनु ज्यादै आनन्दको कुरा थियो, जसकारण आफूलाई जेलमा हाल्नेहरूको विरुद्धमा उनले गुनासो गरेनन् र आफूलाई खराब परिस्थितिको शिकारको रूपमा पनि चिनाएनन्, बरु आफू ख्रीष्टको अधीनमा भएको तथ्यलाई घोषणा गरे र आनन्दित भए। यो खण्ड लेखिँदाको सामाजिक परिवेशलाई हेर्ने हो भने विश्वमा उन्नत मानिने रोमको सभ्यता चलिरहेको थियो। रोम साम्राज्यको अर्थतन्त्र दासमा निर्भर थियो। रोम साम्राज्यभरि करोडौँको सङ्ख्यामा दासहरू रहेको बुझिन्छ। महँगो दाममा दासको किनबेच हुँदथ्यो। 10,000 देखि 50,000 दिनारसम्म तिर्दथे। जति धेरै दाम तिरिन्थ्यो त्यति नै दाम तिरेपछि मात्र दासहरूले छुटकारा पाउँदथे। कतिपय धनी मानिसहरूले दाम तिरेर दासहरूलाई मुक्त गरिदिन्थे। त्यस बेलाका दासहरू डाक्टर हुँदथे, शिक्षक हुँदथे, विभिन्न दक्ष पेसाकर्मीहरू र महत्त्वपूर्ण पद ओगट्नेहरू पनि हुँदथे। दासहरू युद्धमा हार्ने योद्धाहरू र जनता पनि हुँदथे। अनि कतिले चाहिँ ऋणमा परेपछि दास हुनको लागि आफैलाई बेच्दथे। दासहरू मालिकका सम्पत्ति कहलिन्थे। दास र मालिक बीच कहिल्यै पनि असल सम्बन्ध कायम हुँदैन थियो। यसकारण दासहरूले मालिक विरुद्ध आन्दोलन गरेको र मालिकहरूले दासलाई दमन गरेका घटनाहरू रोमको इतिहासमा पढ्न पाइन्छ। फिलेमोनको पत्रमा फिलेमोन मालिक हुन् भने ओनेसिमस दास हुन्। ओनेसिमस मालिक फिलेमोनदेखि भागेका भगौडा दास हुन्।
भागेर जेल परेपछि पावलको सम्पर्कमा आएको कारण सुसमाचार सुन्ने मौका मिल्यो र जेलमा नै प्रभुलाई विश्वास गरे। मालिक र दास दुवै विश्वासी भएका छन्, तर भगौडा दास ओनेसिमसप्रति मालिक फिलेमोन कठोर नहोस् भन्नको लागि यो पत्र लेखियो। गजबको कुरो, प्रभुलाई विश्वास गरेपछि मालिकहरू र दासहरू आराधनाको लागि एक ठाउँमा आए। यस मानेमा सुसमाचारले ठूलो सामाजिक क्रान्ति ल्यायो, किनकि यसले दास र मालिकलाई सँगसँगै सङ्गति गर्न सक्ने बनायो। याद गर्नुहोस्, मालिक र दास कहिले सँगै बसेर खाने कुरो कल्पना गर्न सकिँदैन थियो, तर तिनीहरू प्रभुभोजको लागि एउटै टेबलमा आए, सँगै सङ्गति गरे। यसकारण क्रिस्चियनहरूले दास प्रथालाई समर्थन गर्छ भनेर लगाइएको आरोपमा कुनै दम छैन। सुसमाचारले दास र मालिक वा कुनै प्रकारको भेदभावलाई स्वीकार गर्दैन। मानिस मानिसबीच ल्याउने विभाजन र विभेदलाई यसले स्थान दिँदैन, किनकि सुसमाचार हाम्रो निम्ति परमेश्वरको शक्ति हो। यसले पूर्ण रूपमा परिवर्तन गर्छ। सुसमाचारले एउटा मालिकको हैसियतलाई दाई र दासको हैसियतलाई भाइमा परिणत गर्छ। सुसमाचारले मिलाप गराउँछ। सुसमाचारमा पापदेखि उद्धार मात्र होइन, सामाजिक र सम्बन्धगत हैसियतलाई पनि परिवर्तन गर्ने शक्ति पनि छ। यसले दासलाई भाइ अर्थात् परिवारको सदस्य बनाउँछ। ओनेसिमस विगतमा दास थिए, तर येशूलाई विश्वास गरेको आधारमा भाइमा परिणत भए। यो वचनलाई हामी तीन बुँदामा विभाजन गरेर बुझ्ने प्रयास गर्नेछौँ। पहिलो बुँदा रहेको छ, सुसमाचारले मिलाप ल्याउँछ, 1 देखि 7 पद, जुन हामीले अघि नै पढिसक्यौँ। पावल येशू ख्रीष्टमा परिवर्तन भएका एक सेवक थिए। फिलेमोन पनि ख्रीष्टमा परिवर्तन भएका व्यक्ति थिए। ख्रीष्टमा परिवर्तन भएका व्यक्तिहरूको समझदारिता एउटाले भनेको कुरो अर्कोले सुन्ने, बुझ्ने र उत्साह लिने दिने अभ्यासहरू हुँदछन्। फिलेमोन कलस्से मण्डलीका अगुवा थिए। अनुमान गर्न सकिन्छ कि उनी धनाढ्य व्यक्ति थिए, किनभने उनीसँग दासहरू राख्न सक्ने हैसियत थियो। ठुलो घर भएको कारण कलस्सेका विश्वासीहरू उनकै घरमा सङ्गति गर्दथे र पावलको लागि पाहुना कोठा पनि दिइएको थियो। याद गर्नुहोस्, त्यसबेला अचेलको जस्तो मण्डली भवनहरू थिएनन्। ठुलो घर भएका विश्वासीहरूको घरमा सङ्गतिको लागि भेला हुँदथे। कलस्सेको मण्डली फिलेमोनको घरमा थियो। यहाँ उल्लेख गरिएको अफिया फिलेमोनको श्रीमती र अर्खिपस छोरा भएको अनुमान गरिन्छ। यसकारण यो पत्र परिवारलाई मात्र होइन, सम्पूर्ण मण्डलीलाई लेखियो। फिलेमोनको अर्थ प्रेम गर्ने मानिस हो। नाम अनुसार यिनको विषयमा असल कुराहरू सुन्न पाइन्छ। 5 र 7 पदमा लेखिएको छ, अघि नै हामीले पढ्यौँ, फेरि पनि पढौँ। प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा जान्दछु। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। कलस्सेको मण्डलीमा फिलेमोन जस्ता असल मानिसहरू थिए। त्यसो भए तपाईँलाई लाग्न सक्छ कलस्सेको मण्डलीमा समस्या नै नहुनुपर्ने हो वा समस्या नै थिएन। त्यसो होइन, त्यहाँ त्यस्ता समस्याहरू थिए जसलाई फिलेमोन एक्लैले समाधान गर्न सक्दैनथे। त्यहाँ मिलाप चाहिएको थियो, किनकि मालिक फिलेमोन र दासबीच सम्बन्ध सुधार्नु पर्दथ्यो। त्यो सम्बन्धलाई सुसमाचारको मापदण्डको आधारमा परिभाषित गर्नु पर्दथ्यो, जसले फिलेमोनलाई झन असल मालिक बनाउँदथ्यो भने ओनेसिमसलाई झन असल दास बनाउँदथ्यो। 1 देखि 7 पदबाट सिक्नुपर्ने व्यावहारिक पाठ यही हो कि समस्या नभएको मण्डली संसारमा कतै पनि छैनन्। मण्डलीमा अनेकौं समस्याहरू हुँदछन्, तर समाधान गर्न तत्पर मण्डली मात्र बलियो मण्डली हो। मण्डलीले खेप्नुपर्ने बढी समस्या एक अर्कासँगको सम्बन्धमा हो। यो तपाईँले पनि पक्कै महसुस गर्नुभएको छ। ख्रीष्टमा परिवर्तन भएका बलिया भनिने विश्वासीहरूसँग पनि सम्बन्ध विकास गर्ने, र सुधार्ने कुरामा समस्या हुन सक्दछन्, तर हामी साँच्चै परिवर्तन भएका छौँ भने समस्या चर्काउन भन्दा पनि समाधान गर्न इच्छा देखाउनु पर्दछ। वास्तवमा ओनेसिमस भागेर नै समस्या सिर्जना भएको, भागिरहेको खण्डमा यसको समाधान हुँदैन, यसको लागि फर्कनु पर्दथ्यो र पावलले फर्काए पनि। फिलेमोन र ओनेसिमसको जस्तै हामीसँग पनि सम्बन्ध बिग्रेका छन् भने जीवन अगाडि बढ्दैन, मण्डली अगाडि बढ्दैन, त्यो मण्डली वृद्धि हुँदैन, त्यो अड्किन्छ, अड्किरहन्छ। समस्या समाधान गर्न फिलेमोन कति तत्पर थिए भन्ने कुरो यहाँ खुलाइएको छैन, तर पावलको भोगाइमा उनी ख्रीष्टमा परिवर्तन भएका व्यक्ति थिए। ख्रीष्टमा परिवर्तन भएकाहरूले पनि समस्या खेप्नुपर्छ, तर प्रेमलाई स्थान दिइन्छ भने समस्यामा अल्झेर बस्नु पर्दैन। मण्डलीहरूमा अचेल जताततै समस्या मात्र भएको सुन्न र देख्न पाइन्छ। समस्या समाधान गर्नुको साटो यसले मलाई यस्तो र उस्तो गर्यो भन्दै दोष लगाएर भाग्नेहरू धेरै भेटिए। सुसमाचारलाई जीवन परिवर्तन गर्न मौका नदिनेहरू मात्र भाग्दछन्, समाधान नचाहनेहरू मात्र भाग्दछन्। हामी सुसमाचारलाई सम्बन्ध विकास गर्नको लागि स्थान दियौँ, किनकि यसले सबैभन्दा पहिला परमेश्वरसँग बिग्रेको हाम्रो सम्बन्धलाई सुधारेर मिलापमा ल्याउँछ र त्यो मिलापलाई हामी एक अर्कासँगको सम्बन्धलाई विकास गर्नको लागि व्यवहारमा उतारौँ। हामी दोस्रो बुँदा पनि हेरौँ। सुसमाचारले सम्बन्धलाई परिवर्तन गर्छ, अर्थात् नयाँ सम्बन्ध स्थापित गर्छ, सही सम्बन्ध स्थापित गर्छ। 8 देखि 16 पदबाट यस बुँदालाई हामी प्रश्न पार्नेछौँ। फिलेमोन मालिक हुन् भने ओनेसिमस दास हुन्। 18 र 19 पद अनुसार सम्भवतः ओनेसिमसले मालिकको धन चोरेर भागेको हुनुपर्छ। भागेको अवस्थामा ओनेसिमसलाई कसैले जेलमा बुझाएको अनुमान गर्न सकिन्छ। त्यही जेलमा ओनेसिमसले पावलबाट सुसमाचार सुन्ने मौका पाए र प्रभुलाई विश्वास गरे। अनि पावललाई थाहा भयो ओनेसिमसको मालिक आफ्नै साथी फिलेमोन रहेछन्। मालिक र दास दुवै ख्रीष्ट येशूमा विश्वासी भए। मालिक फिलेमोनलाई तिमीले यसो गर वा उसो गर वा यसो नगर त्यसो नगर भन्नु अघि पावल आफैले ओनेसिमस ख्रीष्टमा परिवर्तन भएको खबर दिए। 10 देखि 12 पद हेर्नुहोस्, जहाँ पावल र ओनेसिमस बीच यस्तो सम्बन्ध कायम भएको छ। मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काई पठाउँदैछु। पावल हैसियतको हिसाबले धर्मगुरु नै हुन्, तर उनले भगौटा दासलाई छोरो बनाए र आफू पिता बने। विश्वासद्वारा यस्तो सम्बन्ध पनि स्थापित हुँदो रहेछ। विश्वास गर्न अघि ओनेसिमस बेकम्मका थिए, तर अहिले काम लाग्दा भए। यसो भन्दै गर्दा तपाईँलाई उडन्त पुत्रको घटना याद आउन सक्छ। बुवाले भनेका थिए, एक समय उडन्त पुत्र अर्थात् आफ्नै छोरा मरेको थियो, अब बाँचेको छ। लूका 15 अध्यायमा हेर्नुहोस् तपाईँले। अनि ओनेसिमसको अर्थ चाहिँ काम लाग्ने मानिस हो। पावलले दासलाई हृदयको टुक्रा नाम दिए। यो कस्तो प्रकारको सम्बन्ध, विचार गर्नुहोस्। ओनेसिमसको विषयमा पावलले यति भनिसकेपछि फिलेमोनलाई झन राम्रो मालिक बन्नको लागि उत्साह दिँदै भने, 15 देखि 16 पद, सायद तिमीबाट केही समयको निम्ति तिनी अर्थात् ओनेसिमस अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यहाँ पक्राउनु पर्ने वाक्यांश रहेको छ। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै। ओनेसिमस विगतमा दास थिए, तर येशूलाई विश्वास गरेको आधारमा भाइमा परिणत भए। यो पत्रले नाम अनुसार कामको अपेक्षा गरेको देखिन्छ। जस्तै फिलेमोन नामको अर्थ प्रेम गर्ने व्यक्ति हो। प्रेम गर्ने व्यक्ति त हो, तर ओनेसिमसलाई कानुनी हिसाबले खराबी गर्ने अधिकार थियो, किनकि भगौडा दास समातिएमा गम्भीर सजाय, कहिलेकाहीँ मृत्युदण्डसम्म दिन सकिन्थ्यो। अर्कोतिर ओनेसिमस नामको अर्थ काम लाग्ने व्यक्ति हो, तर मालिकदेखि भागेका थिए। यी दुवैजनाले येशूलाई विश्वास गरेको कारण अबदेखि उसो फिलेमोन अझ असल मालिक बन्नु पर्दथ्यो भने ओनेसिमस चाहिँ असल दास बन्नु पर्दथ्यो, किनकि हामी वचनमा यस्तो आज्ञा पढ्दछौँ। पावलले नै भनेका हुन्। म पढ्दैछु कलस्सीको पत्रबाट, कलस्सी 3 अध्याय 22-25बाट। कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। पावलले यहाँ कमारा हो भनेर सम्बोधन गर्नुको अर्थ त्यसबेला कलस्सीका विश्वासीहरूमध्ये कति त दासहरू पनि थिए। तिनीहरू मालिकको अधीनमा रहनु पर्दथ्यो। अधीनमा रहनुको अर्थ मालिकले दबाउन पाइन्छ भन्ने होइन। त्यसो त मानिसलाई मानिसले अधीनमा राख्ने कुरो आदम र हवाको पतनको परिणाम हो, किनकि पतन भएपछि मानिसले परमेश्वरको ठाउँ लियो र अरूलाई दबाउन थालियो। यसकारण मालिकहरू निर्दय नबन्नको लागि पावलले फेरि पनि यस्तो आज्ञा दिएका छन्। म पढ्दैछु कलस्सी 4 अध्यायको 1 पदबाट। मालिक हो, तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। दासलाई भाइ भन्न मालिकलाई सजिलो थिएन, तर प्रभुलाई विश्वास गरेपछि उसले यो नाता स्वीकार्नै पर्छ, किनकि येशूले हाम्रो सम्बन्धलाई नयाँ पार्नुभयो। त्यो सुसमाचारले दिएको परिभाषा अनुसार दास पनि भाइ हुँदछ, जबकि सांसारिक हिसाबले दासलाई परिवारको सदस्य अर्थात् भाइको रूपमा लिइँदैन थियो। हामी हिब्रू 2:11बाट पढौँ। पवित्र तुल्याउनुहुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्, त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। येशूलाई विश्वास गर्नेहरू भाइहरू हुन्, बहिनीहरू हुन्। त्यसो त येशूले सुसमाचारको पुस्तकमा उहाँको वचन सुन्नेहरूलाई देखाएर भन्नुभएको थियो एउटा प्रसङ्गमा, यिनै हुन् मेरा भाइहरू, बहिनीहरू र आमा। येशूलाई विश्वास गर्दाखेरि हामी उहाँका परिवारका भाइ बहिनीहरूमा कहलिन्छौँ। गलाती 4 अध्यायको 6-7 अझ स्पष्टसँग बताउँछ, जहाँ यस्तो लेखिएको छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। दासहरू मालिकको अधीनमा रहनु पर्दथ्यो भने मालिकले चाहिँ तिनीहरूलाई दबाउनु होइन, बरु भाइलाई जस्तै व्यवहार गर्नु पर्दथ्यो। यसले मण्डलीलाई बलियो बनाउँदथ्यो, परमेश्वरको सुन्दर परिवार बनाउँदथ्यो। बाहिरी जगतमा पदको दुरुपयोग हुनु नौलो कुरो होइन, तर मण्डलीमा पनि दुरुपयोग हुनु सुसमाचारको खिलाफ हो। वरिष्ठ अगुवा भनिनेहरूले पदको धाक देखाएर विश्वासीहरूलाई मैले चाहेको खण्डमा तिमीलाई मण्डलीबाट निष्कासन पनि गर्न सक्छु भन्दै धम्की दिएका घटनाहरू धेरै पाइयो। अनि धन, ज्ञान र प्रतिष्ठाको तुजुक देखाउनेहरू पनि मण्डलीमा हुँदछन्। कतिपटक हाम्रा विश्वासीहरू यस्ता गलत मानिसहरूबाट, अगुवाहरूबाट पीडित हुँदछन्।
ख्रीष्टको मण्डलीमा कोही पनि पीडित हुनु हुँदैन, बरु पीडितहरूले आत्मिक र मानसिक तवरले विश्राम पाउनु पर्दछ। अवश्य पनि नेतृत्वको अधीनतालाई स्वीकार्नुपर्छ, तर मण्डलीमा पद र अधिकारको दुरुपयोग गर्ने दुष्ट नेतृत्वबाट हुने अन्याय कति पनि स्वीकार्य छैन। पावलले फिलेमोनलाई पत्र लेख्दा पक्कै पनि यो कुरो मनमा राखेको हुनुपर्छ। त अहिले हामीले सिक्नुपर्ने व्यवहारिक पाठ यही हो। सुसमाचारमा मिलापको सेवा छ। सुसमाचारले हाम्रा सम्बन्धहरूलाई नयाँ बनाउँछ। हिजोको दबाउने मालिक आज प्रेमिलो व्यक्तिमा परिणत हुँदछ। उसको इज्जत अझ यसरी चाहिँ बढ्दछ। हिजोको काम नलाग्ने दास काम लाग्ने बन्दछ। के हामीले सुसमाचारलाई यस किसिमबाट हाम्रा मण्डलीहरूमा काम गर्न दिएका छौँ? तपाईँ कुनै कम्पनीको मालिक वा हाकिम भएर काम गर्दै हुनुहुन्छ र तपाईँसँग कामदारहरू छन् भने आफ्नो पदलाई दुरुपयोग गरेर आफू मुनिका कामदारलाई अन्याय नगर्नुहोस्, नत्र तपाईँको न्याय सबैको मालिक परमेश्वरबाटै हुनेछ। अनि तपाईँ कुनै कम्पनीको कामदार हुनुहुन्छ भने मालिकलाई दिनुपर्ने यथोचित आदर दिनुहोस्, ताकि त्यो आदर तपाईँकहाँ वृद्धि भएर फर्कोस् र तपाईँको कारण तपाईँको कर्मस्थलमा आशिष आओस्। तर तपाईँले अनादर गर्नुभयो भने त्यो अनादर दोब्बर भएर तपाईँ कहाँ नै फर्कनेछ। हाम्रा मण्डलीहरूमा कसैबाट कोही पनि पीडित नबनोस्। हामी तेस्रो बुँदा पनि हेरौँ। मिलाप भावनात्मक होइन, क्रियात्मक हो। 17 देखि 25 पदलाई हामी समेट्नेछौँ। मिलाप र प्रेम भावनात्मक होइन, यो क्रियात्मक हो। यसको लागि काम गर्नुपर्छ, यसलाई काममा उतार्नै पर्ने हुन्छ, नत्र भने हामी ढोङ्गी बन्दछौँ। मुखले एउटा कुरा गर्ने, व्यवहारले अर्कै। मालिक भएको कारण फिलेमोनले दाससँग मिलाप गर्नको लागि भित्रदेखि नै जाँगर चलाउनु पर्दथ्यो। सुसमाचारले नबुझेको मालिकको लागि यो गाह्रो काम थियो। त्यसमाथि भागेको दासलाई मालिकले मार्न पाउने कानुन थियो। क्रिस्चियन मालिक फिलेमोनले आफ्नो क्रिस्चियन दासको विरुद्ध आफ्नो अधिकारको प्रयोग भनौँ कि दुरुपयोग भनौँ, दुरुपयोग नै भनौँ, दुरुपयोग गरेको खण्डमा सुसमाचारको मर्म कुल्चन थियो। मण्डलीमा प्रेम र क्षमाले र मिलापले काम गर्न पाउँदैन थियो र यसबाट येशूले क्रुसमा गर्नुभएको कामको अपहेलना हुँदथ्यो। यसकारण क्रिस्चियन दास ओनेसिमस विरुद्ध क्रिस्चियन मालिक फिलेमोनले आफ्नो पद र अधिकार दुरुपयोग गर्न नपाओस् भनेर पावलले यो पत्र लेख्नु पर्यो। यसको लागि सबभन्दा पहिला ओनेसिमस ख्रीष्टमा परिवर्तन भएको खबर दिइयो र उनले बदमासी नै गरेको रहेछन् भने क्षमा दिनको लागि अनुरोध गरियो। त्यसपछि क्षतिपूर्ति आफैले दिने र प्रतिज्ञा पनि गरियो। 18 र 19 पद अनुसार ओनेसिमसले पक्कै पनि पैसा वा कुनै धन चोरेर भागेको हुनुपर्दछ, किनकि पावलले जमानीमा आफू बस्ने विषयमा यसरी भन्दछन्। हामी पढौँ 18 र 19 पद। यदि तिनले अर्थात् ओनेसिमसले तिमीलाई, कसलाई भन्दाखेरि फिलेमोनलाई, केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। पावलको माग थियो ओनेसिमसले गरेको क्षतिको हिसाब मै बुझाउँछु, उनलाई छोडिदेऊ। यहाँ ऋणको कुरा गर्नुको अर्थ यही हुनुपर्छ। मानिसको जमानी बस्न निकै गाह्रो हुन्छ, तर ओनेसिमसको लागि जमानी बस्न पावल तयार भए। यो सानो बलिदान थिएन। आफूलाई नराम्रो गर्नेलाई क्षमा दिने आज्ञा येशूको हो, किनभने अरूलाई क्षमा गरिँदैन भने हाम्रो पनि क्षमा हुँदैन। ख्रीष्ट येशू आफैले नै मत्ती 6 अध्यायको 14 देखि 15 यो कुरा भन्नुभएको छ। हृदयमा प्रेम छैन भने घृणाले बास गर्छ, क्षमा दिन सकिँदैन। प्रेमले आफूलाई बदल्छ र अरूलाई पनि बदल्ने मौका दिन्छ, किनकि ख्रीष्टमा कुनै विभाजन छैन। यस्तो लेखिएको छ। यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। कलस्सी 3:11 पद। पावलको जमानामा कसैले यसो भन्न सक्नु बहादुरीको विषय थियो। जो कोहीले यसो भन्न सक्दैनथे। यो पत्रमा फिलेमोनले ओनेसिमसलाई स्वीकार गरे कि गरेनन् भन्ने विषयमा हामीलाई केही पनि भन्दैन, तर पक्कै पनि स्वीकार गरेको हुनुपर्छ, किनकि यसको प्रमाण कलस्सी 4:9 दिइएको छ। हामी यसलाई पनि पढौँ। तिनीसँग ओनेसिमस आउँदैछन्, जो तिमीहरू मध्येका एकजना हुन् र तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन्। यहाँको सबै हालखबर तिनीहरूले तिनीहरूलाई बताउनेछन्। इतिहासले देखाउँछ फिलेमोन र ओनेसिमस बीच मिलाप भयो। एन्टिओकको सन्त इग्नेसियसले इस्वी सम्वत 107तिर एफिससको मण्डलीलाई लेखेको एउटा पत्रमा ओनेसिमस नामक एक बिशपलाई अभिवादन गरेका छन्। धेरैजसो बाइबल विद्वानहरूले यो त्यही ओनेसिमस भएको विश्वास गर्छन् जसलाई पावलले आफ्नो पत्रमा उल्लेख गरेका थिए। यदि यो सत्य हो भने यो ओनेसिमसको जीवन ख्रीष्टको शक्तिमा परिवर्तन भएको एउटा अचम्मको उदाहरण हो। प्रिय मित्रहरू, कतिले यस्तो पनि तर्क गर्दछन् र आलोचना गर्दछन्, पावलले प्रेम र मेलमिलापमा जोड दिएको कारण क्रिस्चियनहरूले दास प्रथालाई उन्मूलन गर्न कुनै किसिमको भूमिका खेल्दैनन्। बाइबलीय सन्दर्भ र इतिहासले यो तर्कलाई समर्थन गर्दैन। पुरानो करारमा पनि दासहरूलाई निश्चित समयमा छुटकारा दिनुपर्ने कल्याणकारी व्यवस्था थियो। तपाईँले यसको लागि प्रस्थान 21 अध्याय पढ्नुहोस्। नयाँ करारको जमानाको कुरा गर्नुपर्दा प्राचीन रोममा दास प्रथा रोमी समाजको आर्थिक मेरुदण्ड थियो। रोमभरि असङ्ख्य दासहरू थिए। दास प्रथालाई मानव उपकरणको रूपमा लिइन्थ्यो। यस्तो कठोर संरचनामा क्रिस्चियनहरूले दास प्रथा उन्मूलनमा जोड दिएको भए त्यो बेला यो राजनीतिक विषय बन्ने पक्का थियो। येशूबाट मात्र पाइने मुक्तिको सन्देश ओझेलमा पर्ने र क्रिस्चियन विश्वासलाई देशद्रोहीको दृष्टिबाट हेर्ने खतरा थियो। सुसमाचारको उद्देश्य राजनीतिक परिवर्तन गर्नु होइन, बरु राजनीति गर्नेहरूको हृदय परिवर्तन गर्नु हो। यसैको परिणामस्वरूप फिलेमोनलाई पावलले ओनेसिमसप्रति भाइको व्यवहार गर्नलाई आज्ञा दिनु भनेको ख्रीष्टमा नयाँ पहिचान धारण गर्नु थियो र घुमाउरो तरिकाले दास प्रथाको जगमा प्रहार गर्नु थियो। गलाती 3 अध्यायको 28 पद लगायत विभिन्न पत्रहरूमा ख्रीष्टमा सबैजना बराबर भन्दै गर्दा यसले रोमी कानुनलाई खुला चुनौती दिँदैन, तर नयाँ सोच अवश्य दिन्छ। दासहरू पनि ख्रीष्ट येशूमा भाइ बहिनी हुन् भन्ने सन्देशले दास प्रथाको जग हल्लायो। यो सन्देशको परिणामस्वरूप पहिलो शताब्दीका क्रिस्चियन मण्डलीमा दास र मालिक प्रभुभोजमा सहभागी भए। यिनीहरू सँगसँगै मण्डलीमा उभिए। यो आफै पनि सामाजिक क्रान्ति थियो। यो क्रान्ति हृदयको परिवर्तनबाट आएको, राजनीतिक क्रान्तिले होइन। त्यसो त दास प्रथाप्रति मण्डलीहरू चुपचाप बसे भन्न मिल्दैन, किनभने प्राचीन मण्डलीका केही धर्मगुरुहरूले दास प्रथालाई खुलेरै विरोध गरे। जस्तै न्यासाका धर्मगुरु ग्रेगोरीले दास प्रथा विरुद्ध खुलेरै विरोध गरे। सबै मानिस परमेश्वरको स्वरूपमा बनेका हुन् भन्ने बाइबलीय शिक्षाले नै पश्चिमी सभ्यतामा दास प्रथा विरुद्ध सोच विकास गर्यो। मध्ययुगीन युरोपको केही क्षेत्रमा दास प्रथा कम हुँदै गयो। आधुनिक युगमा विलियम विल्बरफोर्स जस्ता क्रिस्चियन नेताहरूले दास प्रथा उन्मूलनको लागि अभियान चलाए। यसको लागि बाइबललाई नै आधार बनाइयो। त फिलेमोनको पत्रले तत्काल राजनीतिक क्रान्ति गर्न खोजेको होइन, तर हृदयमा ख्रीष्टको प्रेमलाई भाइचारामा उतारेर दास प्रथाप्रति हमला गर्यो। क्रिस्चियन विश्वासमा रहेको प्रेम, समानता, परमेश्वरको स्वरूप जस्ता शिक्षाले अन्ततः दास प्रथाको जग भत्कियो। पावलले दास प्रथालाई सिधै नराम्रो भनेनन्, बरु परिस्थितिलाई सुसमाचारसँग भिडाइदिए। हामीले अहिले परिवर्तन ल्याउनु पर्ने ठाउँहरूमा यही उदाहरण अपनाउनु पर्ने हुन्छ। सिधै विरोधी बन्नुभन्दा सुसमाचारसँग हामीले भिडाइदिनु पर्ने हुन्छ। त सुसमाचारले काट्नुपर्नेलाई काट्छ र राख्नुपर्नेलाई राख्छ। यसकारण परिवर्तनको लागि सुसमाचारलाई काम गर्ने मौका दिनुपर्छ। यतिखेर हामीले सिक्नुपर्ने व्यावहारिक पाठ यही हो। अहिले हामीसँग पहिलाको जस्तो दास प्रथा छैन, तर मानिसलाई दासत्वमा बाँधेर राख्ने दृश्य र अदृश्य शक्ति अझै पनि क्रियाशील छन्। हाम्रो समाजमा अझै पनि सामाजिक विभेदहरू छन्, जस्तै मण्डलीले अहिले पनि जातपातको विभेदलाई पुरै मेटाउन सकेको छैन। यो इमान्दारसँग भन्नुपर्ने कुरा हो। अरू बेला त ठिकै हो, तर बिहेबारीको कुरो चल्ने बित्तिकै जातपातको कुरो गर्ने निज क्रिस्चियनहरू कहीँ न कहीँ हुँदो रहेछन्। यो सुसमाचारप्रतिको बेमानी हो। अनि हिजो ख्रिस्टको खातिर छोडेका भनिने चलनहरू मण्डलीमा बिस्तारै बिस्तारै बित्याइँदैछन् र त्यसको मारमा परेका विश्वासीहरू पनि छन्। फेरि पनि विवाहबारेकै कुरा गरौँ। विवाहलाई सरल बनाउनुपर्छ, फजुल खर्च नगरौँ, अरूको लागि उदाहरण देखाउँ भनेको खण्डमा विश्वासीले खुब चित्त दुखाउँछन् र रवाफ देखाउनको लागि भन्छन्, जिन्दगीमा एकपटक विवाह गर्ने हो, धुमधामसँग गरिन्छ। यो पनि ठिकै हो, उनीहरूले त गर्छन्, तर मण्डलीमा नहुनेहरू पनि कैयौँ छन्। तिनीहरूले पनि हुनेहरूको सिको गर्न बाध्य भएपछि विवाहको खर्च उठाउन भर्खरै बिहे गरेको स्वास्नी छोडेर लोग्ने विदेश गएका उदाहरणहरू पनि देखा परे। यो पनि विकृति नै हो। यस्ता कैयौँ विकृतिहरू हामीले थाहै नपाइकन मण्डलीभित्र छिर्न दिएका छौँ। साँच्चै भन्नुपर्दाखेरि आशा मण्डली भवनभित्र विगत 12 वर्षदेखि विवाहको भोज भातेरमाथि प्रतिबन्ध लगाइँदै आएको छ। एक गिलास चिया वा हल्का खाजामा पनि विवाह हुन सक्छ भन्ने हाम्रो मान्यता हो। बाहिर कतै भोज भातेर गर्छन् भने म पास्टर भएको नाताले जाँदिनँ। क्रिस्चियनहरू संसार परिवर्तन गर्नेहरू नभएर उल्टै संसारले नै परिवर्तन गर्ने समुदायमा परिणत हुँदैछन्। यो नबिर्सनुहोस् कि संसारको निम्ति अन्तिम आशाको केन्द्र मण्डली हो, तर आशा राख्ने ठाउँ खुम्चिँदै खुम्चिँदै गइरहेको आभास भइरहेको छ। हामी सुसमाचारलाई काम गर्न दिँदैनौँ भने हामी संसारका दयनीय एउटा धार्मिक समुदायमा मात्र सीमित हुनेछौँ र हामीसँग भएको सुसमाचारको कारण पछि हामी नै शर्ममा पर्नेछौँ, किनकि सुसमाचारले नै हाम्रो कामको जाँच गर्नेछ। फिलेमोनको पत्र प्राचीन दास र मालिकको कथा त हो, तर यो हाम्रो जीवनको कथा पनि हो। हामी पनि पापको दास थियौँ, तर येशूले हाम्रो पाप क्षमा गरेर हामीलाई स्वतन्त्र पार्नुभयो। त्यो स्वतन्त्रतालाई हामी मण्डलीमा अभ्यास गरौँ, किनकि अब हामी सबैजना ख्रीष्ट येशूमा दाजुभाइ दिदी बहिनीहरू हौँ। हामी कोही पनि साना वा ठुला छैनौँ, ख्रीष्टमा एक हौँ। आमेन।